यहाँ चाहिँ म बारा जिल्ला 2 नम्बर पुलबाट बोल्दैछु। यहाँ चाहिँ पानी परिरहेको छ, हेर्नुहोस्।
हेर्नुहोस्, अति नै ठुलो भारी वर्षा भइसकेको छ यहाँ। हेर्नुहोस्, यो पूर्वबाट आएको बस हो। यहाँ चाहिँ बस चाहिँ चलिरहेछन्। यहाँ पूर्वबाट त खासै बस आइरहेछन्। हेर्नुहोस्, यो चाहिँ पूर्वबाट आएको बस हो, पूर्व झापा इलामबाट आएको बस हो। यहाँ अति नै ठुलो भारी वर्षा भइरहेको छ तराईको भेगमा। बारा, रौतहट, पर्सा, सिरा, सप्तरी, धनुषा, सिन्धुली, जनकपुर, हिटौरी, झापा, काँकडभिट्टा लगायतका सम्पूर्ण जिल्लामा अति नै ठुलो भारी वर्षा भइरहेको छ। हेर्नुहोस्, यहाँ देख्न सक्नुहुन्छ हजुरले, पानी यसरी नै पानी ठुलो पानी आइरहेछ र आज रातिबाट अति नै ठुलो पानी परिरहेछ र काठमाडौँबाट मुगलिन सडक चाहिँ अलि अवरुद्ध आइरहेको छ। मुगलिन सडक आज रातिबाट अलि समस्या आइरहेको छ र त्यहाँबाट अलि गाह्रो पनि छ। हेर्नुहोस्, अब त्यहाँको फेरि काठमाडौँको गाडी अब फेरि हेटौडा आएर नारायणघाट जान्छन् र पोखरा हुँदै बुटवल पनि झर्ने सम्भव भइरहेको छ र अति नै गाह्रो अवस्था भइरहेको छ। हेर्नुहोस्, यहाँ चाहिँ अति नै ठुलो भारी वर्षा भइरहेको छ भने हिमाली जिल्लामा हिमपात सुरु भइरहेको छ। हुम्ला, जुम्ला, मुगु, डोल्पा, कालीकोट लगायतका हिमाली जिल्ला, सङ्खुवासभा, सोलुखुम्बु, दार्चुला लगायतका हिमाली जिल्लामा अति नै ठुलो हिमपात हुने सम्भावना देखिएको छ र हिमपात पनि भइरहेको छ। डाँडा काँडामा हिउँहरू आइरहेको छ भन्ने जानकारी भइरहेको छ। र यहाँ हेर्नुहोस्, यो चाहिँ बारा जिल्लाको पदलाको दृश्य। हेर्नुहोस् गाडी, हेर्नुहोस्, ठुलो गाडीहरू चाहिँ नचल्ने सूचना, रोड चाहिँ अब अवरुद्ध छ भनेर केही दिन नचलाउने यहाँ चाहिँ निर्णय गरेको छ। र हेर्नुहोस्, गाडीहरू सबै घर घरमा थन्काइरहेको छन्। हेर्नुहोस्, यो चाहिँ मुगलिनको बाटो चाहिँ अलि समस्या आइरहेको छ। दसैँभन्दा अगाडि पनि समस्या आइरहेको थियो भने र आज राति पनि ठुलो पानी परिरहेको छ, त्यस भएर त्यहाँ अलि समस्या आइरहेको छ। त्यस कारणले हेर्नुहोस्, मुगलिनको बाटो पनि अति नै समस्या आइरहेको छ। त्यस कारणले हेर्नुहोस्, यो ट्रकहरू, ठुल्ठुलो गाडीहरू हेर्नुहोस्, यहाँ घर वरिपरि राखिरहेका छन् यहाँको मान्छेहरूले। यो ठुलो ट्रकहरू केही नभए तपाईँ 22-23 गतेबाट स्टार्ट सुरु हुँदैछ र अति नै गाह्रो छ, अति नै कठिनाइ छ। हिमाली जिल्लामा हिउँ परिसकेको छ र तराई जिल्लामा हेर्नुहोस् कुनै ठाउँ डुबान परिसकेको छ, डुबान भइरहेको छ र कुनै ठाउँ हेर्नुहोस् बाटो अवरुद्ध भइरहेको छ। हेर्नुहोस्, यहाँ ठ्याप्पै बन्द छ यहाँ गाडी। हेर्नुहोस्, यहाँ अति नै ठुलो भिडभाड हुन्थ्यो हेर्नुहोस् यो रोडमा। यो पूर्व जाने हाइवे रोड हो। हेर्नुहोस्, जनकपुर, सिन्धुली, काँकडभिट्टा, इटोरी, धरान, झापा, सिन्धुपाल्चोक लगायत सबै ठाउँ पूर्व जाने रोड चाहिँ हो। र यो चाहिँ सिन्धुली गाईघाट चौरीकोट पनि जान्छ यो रोड। हेर्नुहोस्, आज अति नै सुनसान छ, ठुलो गाडीहरू त्यति चलिरहेको छैनन्, फाटफुट फाटफुट एक दुई एक दुई गाडी चलिरहेछन्। यो पानीको डरले हेर्नुहोस् बाटोमा जाम हुन्छ, बाटो बिग्रिन्छ भनेर हेर्नुहोस् चलिरहेको छैनन् गाडीहरू। अति नै गाह्रो छ, अति नै कठिनाइ छ। हेर्नुहोस्, काठमाडौँबाट हेर्नुहोस् नेपालगञ्ज नारायणघाट आउने यात्रुहरूलाई, बुटवल झर्ने यात्रुहरूलाई अति नै गाह्रो भइरहेको छ। मुगलिन बाटो अवरुद्ध हुने सम्भावना भइसकेको छ। आज रातिबाट अति नै ठुलो पानी परिरहेको छ। हिजो अस्ति खुलिरहेको थियो बाटो। दसैँमा घर जाने यात्रुहरूलाई अति नै कठिनाइ भएको थियो। आदि यात्रुहरू हेर्नुहोस्, हेटौडा झरेर हेर्नुहोस्, हेटौडाबाट नारायणघाट हुँदै बुटवल हुँदै नेपालगञ्ज हुँदै मुगु रारा जुम्लासम्म, दार्चुलासम्म पुगिरहेका थिए भने आज यात्रुहरू पोखरा हुँदै बुटवल हुँदै आफ्नो गन्तव्य आफ्नो गाउँघरतिर पुगिरहेका थिए भने अहिले त्यति नै समस्या फेरि बल्झिउन थालिसकेको छ। हेर्नुहोस्, अति नै ठुलो भारी वर्षाको सम्भावना छ र मुगलिन सडक फेरि पनि अवरुद्ध हुन्छ भन्ने पक्कै हामीलाई यहाँ जानकारी गराउनु भएको थियो। आज एउटा साथी नेपालगञ्जबाट काठमाडौँ जाँदै हुनुहुन्थ्यो, उनले भन्नुभयो त्यो रोड अति नै गाह्रो भइसकेको छ, आज राति त हामी पुग्यौँ र भोलिबाट अति नै गाह्रो हुने सम्भव छ भनिरहेछन्। अब त्यो बाटो अति नै गाह्रो पनि छ। हेर्नुहोस्, हेटौडा आउँछन् मान्छेहरू काठमाडौँबाट। तिन चारवटा बाटो छ हेर्नुहोस्, कुलेखानी, भीमफेदी, तपाईँको चिप्ल्याङ, सिस्नेरीको बाटो हुँदै, ठिगेनको बाटो हुँदै, हेटौडा झरेर नारायणघाट हुँदै, बुटवल हुँदै हेर्नुहोस् उता आफ्नो घर पनि गए दसैँमा अति नै गाह्रो भयो। हेर्नुहोस् फेरि त्यस्तै समस्या आइरहेको छ। हेर्नुहोस् अब दसैँ खाएर हेर्नुहोस् विद्यार्थीहरू, हेर्नुहोस् काठमाडौँ पढ्ने विद्यार्थीहरू अब काठमाडौँ पुग्नको लागि अति नै गाह्रो हुने भइसक्यो। हेर्नुहोस् घरबाट कोही विद्यार्थी आइसकेका छन् बिच बाटोमा र ती विद्यार्थीहरूलाई अति नै गाह्रो हुने भयो। हेर्नुहोस् पोखरा हुँदै जान्छन् कि अब हेटौडा हुँदै जान्छन्, अब त्यो जानकारी हामी लिने नै छौँ। हेर्नुहोस् यो चाहिँ मैले चाहिँ यो पल्दाको दृश्य देखाइरहेको छु। पल्दाको हेर्नुहोस् घर वरिपरि गाडीहरू सबै थन्काइरहेछन् र किन थन्काइरहेछन् भने ठुलो गाडीहरू चाहिँ नचल्ने भनिरहेछ सूचना। हेर्नुहोस् त्यो सूचना आइरहेछ, ठुलो गाडी चलेपछि बाटो अवरुद्ध हुन्छ र बाटोमा जाम भएपछि हेर्नुहोस् खोल्नु अति नै गाह्रो हुन्छ भनेर त्यही भएर सानो सानो गाडीहरू मात्रै चलिरहेछन्। यस्तै सानो सानो गाडीहरू चलिरहेछन्, ठुलो गाडीहरू सबै हेर्नुहोस् घर वरिपरि हेर्नुहोस् ठुलो गाडीहरू अति नै गाडीको भिड छ। हेर्नुहोस् यहाँ किन 400-500वटा गाडी छन् यहाँ। मैले अलिअलि दृश्य देखाइरहेको छु। यहाँ पानी परिरहेको छ, पानी नपरेको भए म सबै गाडीहरू देखाइरहन्थेँ। हेर्नुहोस् यो गाडी चाहिँ झापा काँक्रागढी जाने गाडी हो। यो गाडी हेर्नुहोस् अँबाट आएर रहेछ। हेर्नुहोस् धनगढी महेन्द्रनगरबाट आएको गाडी रहेछ। महेन्द्रनगर धनगढीको गाडी, महेन्द्रनगर धनगढीको गाडी बिहान 7 बजे यहाँ पुगिसकेछ। अति नै गाह्रो छ। हेर्नुहोस् यत्रो त पानी आइरहेको छ, अति नै गाह्रो छ। हेर्नुहोस् एउटा गाडी हेर्नुहोस् यहाँ रहेछ। हेर्नुहोस् एउटा गाडी पनि यहाँ थन्काइरहेछन्। गाडी थुप्रै वरिपरि घर वरिपरि राखिरहेछन् यहाँ पल्दाको बासिन्दाहरूले। हेर्नुहोस् ठुलो गाडीहरू रोडमा लिनलाई अति गाह्रो हुनेछ बर्सातभन्दा पछि। यो मौसम अलि सुधार आएपछि ठुलो गाडी चलाउने भनेर जानकारी गराउनु भएको छ। हेर्नुहोस् यो चाहिँ पल्लाको दृश्य हो, बारा जिल्ला पल्लाको दृश्य देखाइरहेको छु मैले हजुरलाई। हजुर कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यो भिडियोलाई मनपर्छ भने लाइक सेयर र कमेन्ट गर्नु चाहिँ नभुलिदिनु होला। हेर्नुहोस् अति नै गाह्रो छ। हेर्नुहोस् एउटा यहाँ छाता ओढेको बाजा हेर्नुहोस् यहाँ हिँडिरहेछन्। यसरी नै छाता हिँडेर केही सामानहरू, टमाटरहरू, प्याजहरू, आलुहरू किन्न पसलमा यसरी जानुपर्छ। हेर्नुहोस् अति नै गाह्रो अवस्था भइरहेको छ। हेर्नुहोस् यहाँ चाहिँ अति नै गाह्रो अवस्था भइरहेको छ र हिमाली जिल्लामा हिउँ परिरहेछ। हेर्नुहोस् मेरो घर चाहिँ मुगु रारा हो हजुर, मुगु रारा वारिपारी डाँडाकाँडा हिउँले छोपिसकेको छ यतिखेर। हेर्नुहोस् मुगुबाट जानकारी गर्नुभएको थियो। मैले भर्खरै अहिले फोन गरेको थिएँ मुगुमा र मुगु वारिपारी पुरै हिउँ परेर हेर्नुहोस् अति नै जाडो भइरहेछ भनिरहेछन् मुगुतिरको मान्छेहरूले। अति नै गाह्रो अवस्था छ मुगुमा, डोल्पामा, हुम्लामा र दार्चुला र सङ्खुवासभा सोलुखुम्बुमा पनि डाँडाकाँडा अलिकता अलि जाडो जाडो हुँदै आइसक्यो भनिसकेका छन्। हेर्नुहोस् अति नै गाह्रो छ। हेर्नुहोस् यो चाहिँ पूर्वको गाडी आइरहेछ, पूर्वको गाडी चाहिँ चलिरहेछ। पूर्वको यो रोड चाहिँ अति राम्रो छ यो रोड, र रोड सबैभन्दा नराम्रो रोड नेपालमा सबैभन्दा यो काठमाडौँको रोड नराम्रो छ। हेर्नुहोस् अति नै गाह्रो छ। नारायणघाटदेखि माथि पनि अति नै दुःख पाए मान्छेहरूले, यात्रीहरूले पनि मुगलिनको सडकमा पनि अति नै दुःख पाइरहेका छन्। कैयौँ वर्षदेखि अघिदेखि दुःख पाइरहेको छन् काठमाडौँ जाने यात्रुहरूले। हेर्नुहोस् यो रोड चाहिँ क्लियर छ त, कुनै ठाउँ जाम होला, कुनै ठाउँ गाडी बिग्रियो होला त जाम होला त पनि, तर यो पूर्व जाने रोड चाहिँ फिलिलिली छ। हेर्नुहोस् यहाँबाट सिक्किम दार्जिलिङ पनि जान्छ यो रोड, सिक्किम दार्जिलिङबाट जाने रोड पनि यही नै हो। अहिले यो इबी गाडी एकदम चलेको हेर्नुहोस्, यो सेतो इबी गाडी हो है। इबी गाडीले लास्टै मार्केट लिइरहेछ, ठुलो गाडीलाई सुकाइरहेछ इबी गाडीले गर्दा। हेर्नुहोस् अहिले इबी गाडी अति नै चलेको छ, इबी गाडी चार्जवाला इबी गाडी। ल सिक्किम दार्जिलिङ पनि यही बाटोबाट हुँदै जान्छ है। सिक्किम दार्जिलिङ जाने बाटो पनि यही नै हो। सिक्किम दार्जिलिङ अति नै सुनसान छ। हिजो अस्ति हेऱ्यौँ भने यो बाटो अति नै भिडभाड हुन्थ्यो। हेर्नुहोस् यो बाटोमा मान्छेहरू हेर्नुहोस् यो अति नै भिडभाड हुन्थ्यो। आज पानीको कारणले हेर्नुहोस् बर्सातको कारणले अति नै कम छ। यहाँ पनि तराईमा पनि अलिअलि जाडोको महसुस भइसकेको छ र हिमाली जिल्लामा हिउँ परिरहेको छ, अति नै ठुलो हिउँ परिरहेको छ हिमाली जिल्लामा त, डाँडा काँडा हिउँ परिरहेछ। र यस्तै वर्षा तपाईँको 3 दिन 4 दिन आएपछि हाम्रो गाउँमा पुरै हिउँ परिहाल्छ। हेर्नुहोस् मुगु रारामा पुरै हिउँ, तिमी भने मसँग नखोजन न्यु भइहाल्छ। हेर्नुहोस्
हेर्नुहोस् गाइस, अझै छाता ओढेर यहाँ मान्छेहरू हिँडिरहेछन्।
गाइज, यहाँ चाहिँ अलि म भिडियो बनाउन खोजिरहेको छु। यहाँ चाहिँ गाडीहरू जाम भएको छ अहिले। यहाँ काठमाडौँबाट कहाँसम्म बाटो जाम भएको छ, हेर्नुहोस्। यहाँ चाहिँ अब इलाम झापाबाट आउँदैछ यो गाडी, हेर्नुहोस्। यहाँ चाहिँ अलि यहाँ चाहिँ बाटो ठिक भएको छ। हेर्नुहोस् गाइज, यो चाहिँ गाईलाई कति जाडो भइरहेछ, हेर्नुहोस्। हेर्नुहोस्, यो चाहिँ पिपलको रुखमा बसिरहेछ, हेर्नुहोस्। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।